नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्ते, नमस्ते।
यहाँको शुभ नाम?
मेरो मनिरा राई हो।
हजुर, मनिरा। अनि यहाँको?
मेरो शान्ता राई हो।
शान्ता राई। अनि यहाँको?
प्रमिला राई हो।
पर्मिला राई। अनि आज कोका खानेपानी आयोजनाको भाग 2 को श्रमदानमा आउनुभएको छ है।
हजुर,
सर्वप्रथम हाम्रो शान्ता दिदीलाई म सोध्न चाहेँ, यहाँ विशेष गरी यहाँको बसाइ मैले सुनेअनुसार युकेतिरै हुन्छ, अनि आज चाहिँ श्रमदानको लागि आउनुभएको छ कोका खानेपानी दोस्रो भनेर, यहाँको अनुभव सेयर गरिदिनुहोस् न, आजको दिन कस्तो रह्यो?
हजुर, ज्यू, हजुर, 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 एकदम कठिनाइ रहेछ है पाइप लानु चाहिँ, एकदम लानु ल्याउनु जे सजिलो चाहिँ रहेन रहेछ, एकदमै गाह्रो होइन। आफै एक्लै हिँड्दा पनि धेरै मुस्किल पऱ्यो। म त 4-5 वटा पानी त बोकेरै आएको, सबैलाई उस गर्ने भनेर पानी चाहिँ अलिअलि बोकेर आएको। भरे त कहाँ धेरै गाह्रो हुँदो रहेछ नि त, टाढो पनि रहेछ अनि एकदमै भिड पाखा है, धेरै मुस्किलले ल्याउनु भएको रहेछ हौ।
हजुर, टाढा पनि है।
हजुर, एकदमै।
ए, यहाँले सामाजिक सञ्जालहरूमा हेर्नुहुन्छ होला अनि एकदमै हेर्नुहुन्छ, अनि आज प्रत्यक्ष रूपमा हजुरले अनुभव गर्दाखेरि चाहिँ एकदमै गाह्रो साह्रो त्यसो महसुस भयो यहाँलाई है?
एकदमै हजुर। हजुर, एकदम। हामी त पहिला त हर्षले खुसी साथ आइयो होइन, तर त्यो भिडहरू देख्दा चाहिँ एकदमै डरलाग्दो भिड के, अनि त्यसमा चाहिँ अलिकति हिँड्नु चाहिँ गाह्रो गाह्रो भएन, तर ठिकै छ, रमाइलो भइरहेछ। सबैजना होइन हुनुहुन्छ, अब सबैजना उहाँबाट सँगै नै आयौँ होइन, रमाइलो भइरहेछ, रमाइलो त हजुर।
हजुर। अलिक कठिनाइ चाहिँ भूगोलको कारणले पनि अलिक कठिनाइ छ है।
एकदमै हजुर। अब अनि कति डरलाग्दो भिड रहेछ नि त, त्यहाँ त पहिरो पनि गएको रहेछ, कति डरलाग्दो क्या।
हजुर।
अनि अब तल हेर्दा त सिधै कहाँ पुगिने पुगिने त्यस्तो खालको डरलाग्दो नि त, तर जेस धन्न आइपुग्यो, जेस खुसी नै लाग्यो आज चाहिँ।
यहाँको श्रमदान चाहिँ कतिचोटि आउनुभयो क्या आज?
हजुर, श्रमदान हामी दुईचोटि गयौँ होला। हामी यो कोका नै चाहिँ आएको थियौँ होइन, फर्स्ट टाइम हो, तर आउँदै पछि हामी जस आइ नै रहेको छौँ आउनु त।
दुईचोटि। हजुर हजुर। ए ए ए ए
हजुर, कुनै बेला पनि छुट्याउँदैनौँ, तर अब वर्षमा दुईचोटि अब एकचोटि त आउँछौँ नि हजुर।
त्यसो चाहिँ हजुर, नेपाल आएको बेला चाहिँ यहाँ श्रमदान चाहिँ छुटाउनुहुन्न होइन?
तर ज्यू, छुट्याउँदैनौँ हजुर।
भनेपछि आज कोकाको लागि पहिलोचोटि यहाँको श्रमदान भयो। पहिलोचोटिमा पनि यस्तो खालको भूगोलमा है, भूगोलमा अब हिँड्नुभएको छ।
पहिलो ज्यू,
पक्कै पनि युकेको बसाइ र यहाँको बसाइ त धेरै फरक छ, युकेको काम र यताको फरक काम।
धेरै फरक रहेछ हजुर, एकदमै धेरै फरक हजुर।
भनेपछि श्रमदानमा जसरी धरानमा खानेपानीको लागि भनेर धराने जनता लगायत देश विदेशबाट सहयोगी हातहरू र सहयोगी श्रमदाताहरूले काम गर्नु त्यति सहज रहेनछ, होइन त?
हजुर हजुर, एकदमै गाह्रो रहेछ होइन, फिजिकली काम गर्नु त धेरै गाह्रो नि त होइन। अब हामीले उहाँबाट अब जसरी अब हेर्छौँ होइन, त्यो हेरे जस्तो इजी चाहिँ छैन रहेछ, एकदमै धेरै गाह्रो होइन। तर अब पछि आफ्टर रिटायरमेन्ट चाहिँ अब हामी पनि सघाउने प्लानमै छौँ आएर होइन।
ए हजुर हजुर।
अब हर्क साम्पाङ मेयरलाई होइन, हामी पनि तपाईँहरू सबैसँग अब यसो गर्ने प्लानमै छौँ, किनभने यो गर्नु पनि नराम्रो चाहिँ होइन, किनभने रोगहरू पनि हट्छ क्या एक त होइन, अब एक्सर्साइज पनि अब दह्रो हुँदो रहेछ नि त, त्यो भएर राम्रै लाग्यो हजुर।
एकदम राम्रो लाग्यो है।
ज्यू हजुर।
अनि यहाँ त यस्तै यो जङ्गलतिरै प्राय सबै होइन खानेपानीको लागि भनेर त्यति सहज भूगोल पनि छैन, जुन चाहिँ अहिले कोका खानेपानी आयोजना भनेर जो चाहिँ प्राविधिक रूपले पनि यसलाई असफल मानिएको अथवा यसलाई चाहिँ सकिन्न भन्ने हिसाबले भएको, तर यो ऐतिहासिक रूपमा 98 दिन, जम्मा 98 दिनमा सफल भएको यो प्रोजेक्टमा यहाँले जे आफ्नो श्रमदान गर्नुभएको छ, हजुर रेकर्डै राख्नुभएको छ।
हजुर हजुर। ज्यू ज्यू, एकदमै हजुर, रेकर्ड नै राख्नुभयो नि हजुर, एकदमै हजुर।
युकेतिर खास हाम्रो धरानको बारे कस्तो खालको चर्चा चाहिँ हुन्छ?
हाम्रो धरानलाई पहिला होइन कसैले पनि चिन्दैन थियो नि त, अब अहिले चाहिँ अब धरान भन्ने बित्तिकै चाहिँ अब होइन मेयर हर्क साम्पाङले गर्नुभएको कामले चाहिँ सबै चिनेको छ क्या होइन।
हजुर।
अब नचिन्ने कोही पनि छैन क्या धरान भन्ने बित्तिकै क्या। अब सबै अब उहाँ त सबैले युट्युबतिर हेर्ने नै अब यहाँ धरानकै कामहरू मात्रै हजुर सबै होइन खटिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन, त्यस्तै हो हजुर। एकदम राम्रो अब छ। अब उहाँले धेरै अब माटोलाई चिनाउनु भएछ, अब माटो के हो, किनभने माटोको महत्त्व चाहिँ अब पहिला थाहा थिएन, अब मलाई पनि आजदेखि चाहिँ अलिक थाहा भयो क्या हजुर। ज्यू, एकदमै
भनेपछि माटोलाई प्रेम गर्नुपर्छ, प्रकृतिलाई प्रेम गर्नुपर्छ भन्ने जुन यहाँले त्यो महसुस भयो है।
एकदमै एकदम महसुस भयो। अनि मलाई चाहिँ अब माटो चाहिँ अब पहिला अब मेरो साहबले चाहिँ भन्नुहुन्थ्यो नि त, अब यस्तो यस्तो अब माटोमै बिलिने, माटोमै सबै खेल्ने यता यता त भन्नुहुन्थ्यो कि, त्यहाँदेखि के भन्नुभएको होला जस्तो लाग्थ्यो कि, तर मैले चाहिँ आज चाहिँ महसुस पनि गरेँ, माटो चाहिँ अब चारैतिर धुलै धुलो होइन, त्यो अब उड्छ नि त, अनि त्यो एउटा महसुस गर्दा पनि एउटा फिलिङ के अब फाल्टै खालको होइन, रमाइलो अब हुँदो रहेछ।
महसुस
अनि प्लस हुनु पनि अब यही माटोमै जानु छ होइन, अब केही त गर्नुपर्छ भन्ने पनि लाग्यो हजुर। एकदम राम्रो। पछि हामी पनि सघाउनु आउँछौँ फेरि
यहाँ जस्तो युकेतिरै बसोबास गर्नुहुन्छ, त्यहाँ पक्कै पनि धेरै यो विकसित राष्ट्रहरूमध्ये एक हो। त्यहाँ अहिलेको विज्ञानले के भन्छ भने गो ब्याक टु नेचर भन्छ है, प्रकृतितिर फर्क। पहिलाको जस्तो स्वस्थ रहनको लागि प्रकृतिले बचाउनुपर्छ, प्रकृतिमाथि निर्भर रहनुपर्छ भन्ने कुराहरू जुन सुनिन्छ, आज प्रत्यक्ष रूपमा यहाँले चाहिँ त्यो कुरा महसुस भइरहँदाखेरि काहीँ कतै हामीले प्रकृति र मानिस बिचको, प्राणी बिचको सम्बन्धलाई हामीले भुलवश छोड्दै तोड्दै पो आएको छौँ कि जस्तो यहाँलाई महसुस भयो भएन त्यो कुरा?
ज्यू हजुर, एकदमै। पहिला त अब होइन, अब केही पनि प्रकृतिको बारेमा केही पनि खासै अब महत्त्वहरू बुझेको थिएन होइन।
हजुर।
अहिले चाहिँ अब सबै अब जङ्गल पनि हुनैपर्ने रहेछ होइन, अब इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ। अनि त्यसपछि अब त्यही हो, अब माटोको महत्त्व पनि बुझियो। जस अब धेरै कुरा अब ज्ञान दिनुभएछ होइन। अब उहाँ मेरो साहबले हजुर ज्यू, उहाँ दिदीहरूको एकदम रमाइलो हुनुहुँदो रहेछ है। फेरि कति रमाइलो क्या उहाँले,
रमाइलो यो श्रमदानको हाम्रो गीत है। अब म यहाँलाई पनि सोध्न चाहेँ, यहाँको बसाइ पनि युकेतिरै होला?
होइन, मेरो त धरानै
धराने?
मेरो दिदी हुनुहुन्छ उहाँ चाहिँ ज्यू, काकाको छोरी, काकाको छोरी
ए हजुरको साके दिदी? ए काका छोरी।
कान्छाको छोरी, मेरो
ज्यू।
ए हजुर।
बहिनी चाहिँ माइलाको छोरी।
ए ए ए संयोगवश आज उहाँले श्रमदानको लागि गाइडको रूपमा काम गर्दै हुनुहुन्छ है।
दुईपटक आयौँ हामी।
दुईपल्ट तपाईँहरू
हजुर, दुईपल्ट।
ए ए ए यहाँ त श्रमदानमा
एकपल्ट मेरो छोरी पठाएँ, तिनपल्ट भयो आएको।
तिनपल्ट भयो है। भनेपछि यहाँ त श्रमदानमा त्यसरी नै आइरहनुहुन्छ कन्टिन्यू है।
कोही कोही बेला
कोही कोही बेला, कोही कोही बेला हजुर।
यहाँको त प्रायः बसाइ युकेतिरै रहन्छ, हजुरको बसाइ चाहिँ धरानमै हुने भएकोले यहाँको अहिलेको तत्काल खानेपानीको अवस्था चाहिँ कस्तो छ?
खानेपानी जस ठिकै छ अहिले, राम्रै छ, आइ नै रहेछ हो, आउँछ। हजुर, राम्रै आइरहेछ,
भनेपछि खानेपानीको खासै त्यसो दुःख छैन अहिले?
दुःख छैन अहिले चाहिँ।
के छ, कसैले त भन्छन् तिन तला माथि नै मोटर बिना नै जान्छ भन्ने कुराहरू भन्छ।
चलाएको छैन हाम्रोमा, अहिलेसम्म चलाएको छैन।
ए पहिला चाहिँ मोटर चलाउनुहुन्थ्यो?
पहिला पहिला चलाउँथ्यौँ।
अहिले चाहिँ मोटर चलाउनु नपरिकन नै जस आइरहेछ पानी है। अनि जस्तो यहाँलाई पनि म सोध्न चाहेँ है, अनि हजुर पनि एकदम श्रमदाताकै टी सर्टमा आइराख्नुहुन्छ है, अनि पक्कै पनि हजुर नियमित श्रमदाता नै हुनुहुन्छ। अनि अहिले तत्काल चाहिँ हजुरको घरमा चाहिँ खानेपानीको अवस्था कस्तो छ?
खानेपानीको अवस्था राम्रो छ सर, एकदम व्यवस्थापन।
राम्रो छ है?
अहिले पहिले अब यो कार्तिक अन्तिमतिरदेखि पानी बिहान बिहान 1 घन्टा र बेलुका 1 घन्टा आउँथ्यो, कुनै दिन नआउँथ्यो। अहिले अब हाम्रोमा चैत वैशाखदेखि त्यस्तो खरेटीमा पनि हाम्रोमा आइ नै रहन्छ। यो पानीको समस्या छैन।
पानीको समस्या छैन है। अनि यहाँहरूलाई जस्तो उहाँहरूको कुरा त जस भइहाल्यो है, जस्तो यहाँले हामी खानेपानी जहाँ कि विश्वको जलस्रोतको दोस्रो धनी देश भनेर हामी चिन्छौँ हाम्रो नेपाललाई, तर खानेपानीकै लागि राजनीति गर्नुपर्छ, खानेपानीकै लागि सङ्घर्ष गर्नुपर्छ।
हजुर
यहाँको युकेको बसाइमा त्योभन्दा एकदमै फरक छ। यहाँलाई चाहिँ त्यो कुराहरू खानेपानीकै लागि यसरी गर्दा चाहिँ आफूले कस्तो महसुस हुँदो रहेछ?
हजुर, मलाई भन्नुको हजुर खानेपानी, अब खानेपानी त एकदम इम्पोर्टेन्ट छ नि होइन।
हजुर हजुर हजुर। अँ
तर अब यो पनि खासै सरल त हुनुसक्ने कुरा नै रहेछ होइन। अहिले प्रुभ गर्नुभयो नि त मेयर सरले होइन।
उम्, उम्, उम्,
अब तर पहिला चाहिँ अब जो आयो केही पनि गरेन नि त होइन।
उम्,
अब इभन हामीले मेयर पनि को भनेर चिन्नु पनि कहिले पनि पाइएन पनि अब होइन, कामै पनि नगरेर पनि होला होइन, मेयरै पनि चिनिँदैन थियो होइन।
उम्, उम्, उम्,
अब अहिले त उहाँ आफै पनि खटिराख्नु भएको छ। अनि अब असम्भव कुरा नै सम्भव गरेर पनि छोड्नुभयो नि त। त्यो भएर कुनै कुरा पनि अब इम्पोसिबल चाहिँ रहेन रहेछ होइन, पोसिबलै रहेछ भन्ने कुरा पनि हो।
उम्, उम्, उम्,
अनि अब त्यत्रो खानेपानी अब अहिले धरानमा होइन, अब धेरैलाई अब सुविधा छ, राम्रो छ पहिलाभन्दा। हजुर भन्नुहुन्छ दिदीहरू।
उम्, जस यहाँ अब लाई चाहिँ के छ भने जस्तो एउटा राजनीतिक हरेक कुरा पोलिटिक्सले चाहिँ असर गर्छ।
हजुर ज्यू ज्यू हजुर।
यहाँको विचारमा चाहिँ पोलिटिकल लिडरहरू नेपालको सन्दर्भमा है कस्ता भइदिए हुन्थ्यो र के चाहिँ हुनुपर्थ्यो र के चाहिँ गल्तीको कारणले यति धेरै जनताहरूबाट चाहिँ वितृष्णा हुनुको कारण चाहिँ के पाउनुहुन्छ यहाँले?
अब खै नेपालमा त अब राम्रो भने जस्तो अब होइन, अब देशलाई उस गर्ने अब नेता नै राम्रो नभएको होला नि जस्तो फिलिङ हुन्छ अहिले चाहिँ अब यसो बुझ्दाखेरि होइन।
बस न यहाँ बस।
अनि अब जस हामीले त्यही भएर उहाँ युकेबाट चाहिँ सबैजना अस्ति आउनुभएको थियो हर्क साम्पाङ होइन, मेयर सर उहाँ आउनुभएको थियो। अनि 84मा चाहिँ जसरी हुन्छ सबैजना आउने प्लानमा छ क्या उता युकेबाट पनि। त्यो भएकोले गर्दा 84मा चाहिँ खतरा अब उताबाट मान्छेहरू पनि आउला जस्तो छ होइन।
ए भोटकै लागि।
अनि अब मेयर सरलाई हेल्प हुन्छ होला सायद, आशा छ। अनि उहाँ एकदम राम्रो काम गर्नेलाई दिनु पऱ्यो कि अब, किनभने हाम्रो होइन राम्रोलाई चाहिँ हामीले चुन्नु पऱ्यो कि होइन।
राम्रोलाई।
त्यो हो जस्तो लाग्छ। अब उहाँ त अब त्यो किसिमको अब राजनीतिकहरू त्यति खास हुँदैन पनि, अनि अब नेपालमै हो हुन चाहिँ अलिकति खतरा होइन राजनीतिक चाहिँ।
हरेक कुरा हरेक कुरा चाहिँ नेपालमै हुने है।
हजुर ज्यू, हजुर
अन्तमा जो चाहिँ हाम्रो च्यानल मार्फत विश्वभर हजुरलाई देखिरहनु भएको छ, हजुरको अभिव्यक्तिहरूले चाहिँ बुलन्द भइरहेको छ, जाँदा जाँदै यहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर।
यहाँलाई चाहिँ जाँदा जाँदै हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जस हामीले फिजिकल्ली अब होइन सहयोग गर्नु नसके पनि होइन, हामीले जसरी पनि सहयोग गर्नु सकिन्छ नि त, हामीले मन हुनु पऱ्यो नि त होइन, सबैजनाले अब सबै किसिमले गर्नु सकिन्छ भन्न चाहन्छु। अनि अब होइन हेर्नेहरू अब बाहिर विदेश हुनेहरूले पनि उहाँहरूले पनि होइन अझै पनि हामीले अब मेयर सरको कामलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर त्यही हो। हजुर
यहाँको विचारमा अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
खोइ म त के भन्नु, आज काम गरौँ, हजुर श्रम गरौँ, राम्रो हो।
काम गरौँ होइन, श्रम गरौँ, आफ्नो देश आफै बनाऊ, यसको लागि नेता होइन जनता आफै लाग्नु पर्यो होइन त, के भन्नुहुन्छ?
हजुर हजुर।
यहाँलाई चाहिँ के लाग्छ अन्तिममा जाँदा जाँदै यहाँको विचार?
अन्तिममा जाँदा जाँदै हामी सबैले बुझेर, नेपाली जनताले बुझेर, देश विदेशमा बस्नुहुने ले बुझेर जसले काम गर्छ, धेर बोलो भन्छ त जसले त्यसले काम गर्छ। चिप्लो बोलेर देश बेचेर जनता बेचेर खाइसके महसुस भएन हामी जनतालाई, किनकि हामीले पुऱ्याएको हो ती नेताहरूलाई माथि कुर्सीमा राज्यमा, तर हाम्रो महसुस हाम्रो देश बुझेन, के अरे हाम्रो नेपाललाई कसरी बनाउनु पर्छ, हामीले कसरी विकास गर्नुपर्छ र जनतालाई कसरी सुरक्षित गर्नुपर्छ भन्ने कुरा बुझेनन्। त्यस कारणले अहिले आउनुभएको हाम्रो धरानको महानगरपालिकाको प्रमुख हर्कराज राई मेयरज्यू ले चिनाउनु भयो विश्वलाई। अनि हामी सब नेपालीले चिनौँ, अनि यसरी नै आउने चुनावमा पनि मान्छे छानौँ, यही भन्न चाहन्छु।
ए भन्न चाहनुहुन्छ? हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, thank you.
ल।